अब जे भए पनि होइन, नेपालमा यस्तो दुःखद घटना घटिसकेको छ होइन। धेरैजना मान्छेहरूलाई थाहा पनि भइसकेको छ होइन। धेरै कुराहरूको विवरण मसँग नभए पनि धेरै मान्छेहरूले हेरिसक्नु भएको छ र धेरै मान्छेहरूले थाहा भइसकेको छ होइन। र अहिले भनेको हामीले हाम्रो सिचुएसन भनेको कस्तो सिचुएसनमा छौँ हामी भने, हामी सारा नेपाली मान्छेले के गर्नुपर्छ, अब त्यो पीडितहरूलाई के गर्नुपर्छ, सहयोग गर्नुपर्छ। सहयोग भनेको यति धेरै ठुलो होइन, हामीले गर्न सक्दैन भन्ने खालको किसिमको सहयोग हुँदैन होइन। सायद अब केही समयमा अथवा केही घन्टामा अथवा केही दिनमा नेपाल सरकारले एउटा निर्णय गर्ला कि कोही पनि, कुनै पनि मान्छेले, कुनै पनि अवस्थाको मान्छेले, कुनै पनि अवस्थाले सामाजिक, भौतिक, आर्थिक कुनै पनि तरिकाले यदि सहयोग गर्न चाहन्छ भने र सहयोग गर्न सक्छ भने त्यो मान्छेलाई चाहिँ सहयोग गर्ने एउटा कुनै एउटा प्लेटफर्महरू पनि तयार गर्ला होइन। त्यो गर्नु पनि पर्छ। यही भिडियो मार्फत म भन्न चाहन्छु नेपाल सरकारलाई कि एउटा कुनै पनि यस्तो खालको प्लेटफर्म बनाइदिनु जहाँ चाहिँ सारा नेपालीले जति सक्छ होइन, त्यो खालको एउटा सहयोग गरेर हामीले हाम्रो नेपाललाई चाहिँ र हाम्रो सारा नेपालीहरूको दाजुभाइहरूको आँखाको आँसुलाई चाहिँ हामीले कम गर्नुपर्ने हुन्छ। त्यो नै हो हाम्रो सबैभन्दा ठुलो कर्तव्य भनेको र त्यो नै सबैभन्दा ठुलो मानवीयता भनेको होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो भिडियो हेरेर कोही पनि मान्छेहरूले चाहनुहुन्छ भने एउटा त्यस्तो खालको प्लेटफर्म बनोस् कि हामी एकदम सानो सानो न्यून वर्गको मान्छेहरूले पनि हामीले बरु आफूले एक दिन अथवा दुई दिन नखाएर पनि त्यो पीडित मान्छेहरूलाई चाहिँ हामीले सहयोग गर्ने खालको एउटा प्लेटफर्म बनाइदिनु होला र हामी सहयोग गर्नको लागि तयार छौँ। हामी जुन ठाउँमा दुःख परिरहेको छ त्यो ठाउँबाट धेरै टाढा छौँ। हामीलाई त्यो ठाउँमा हामी अभाइलेबल भएर एउटा रेस्क्यु गर्न हामीले सम्भव भएन होला। तर पनि हामी त्यो ठाउँमा परेको पीडा हामीले भोगिरहेका छौँ र हामीलाई त्यो फिल भइरहेको छ अहिले होइन। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो खालको एउटा प्लेटफर्म बनाइदिनु होला जसले चाहिँ सारा नेपालीलाई अलिकति के होस्, राहत फिल होस् होइन। त्यो खालको एउटा वातावरण मिलाइदिनु हुनको लागि सबै निकायहरूलाई एउटा भिडियो, सबै मान्छे त्यो पीडित मान्छेलाई यो कुराहरू सुन्दाखेरि एकदम खुसी फिल होस् कि हामीले पनि अब हामी फेरि पहिलाकै जस्तो ठाउँमा पुग्नलाई हामीलाई सहयोग गर्दैछ कोही मान्छेहरूले भनेर त्यस्तो खालको एउटा फिल होस् होइन। त्यो खालको एउटा वातावरण क्रिएट गरिदिनु होला। त्यही नै हो। एकदम धेरै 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 स्याड छु आज होइन। यो न्युज सुनेर म एकदम आज दिनभरि एकदम धेरै धेरै यति धेरै स्याड भएँ। त्यही कारणले म दिनभरि भिडियो बनाउँछु भनिरहेको थिएँ, तर मैले भिडियो बनाउन पनि सकिनँ कि, किनकि कसरी हेरोस् त्यो मान्छेहरूले होइन, जसले पीडा परिरहेछ, जसले त्यो पीडा परिरहेछ होइन, जसले त्यो चिजहरू भोगिरहेछ होइन, त्यो मान्छेहरूले कसरी हेरोस् होइन यो सारा चिजहरू होइन, सक्दैन नि त। हामी जो मान्छे हामी बाहिर छौँ, बाहिरी प्लेटफर्ममा बसिरहेछौँ, त्यो मान्छेहरूले चाहिँ यो भिडियो मार्फतै सहयोगहरू होइन, साथ सपोर्ट होइन, कुनै पनि तरिकाले गरिदियोस् भन्दै होइन, म चाहिँ यो भिडियोलाई चाहिँ अन्त्य गर्छु। Okay, thank you so much. जो पनि मान्छेहरू मेरो भिडियोमा आइदिनु भयो र यो भिडियोलाई एकदम सबै पीडित मान्छेहरूसम्म पुर्याइदिनु भयो र म एकदम धेरै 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 थ्याङ्कफुल त त्यो बेलामा हुनेछु जब यो सबै भिडियो कहाँ पुगोस्, नेपाल सरकारको अथवा कुनै पनि एउटा सङ्गठन अथवा कुनै पनि एउटा प्लेटफर्म जसले सारा नेपालीलाई सहयोग गर्नको लागि एउटा प्लेटफर्म बनाइदियोस्, त्यो ठाउँसम्म हामी पुग्यौँ भने त्यो नै सबैभन्दा ठुलो हाम्रो लागि उपलब्धि हो भन्दै यो भिडियोलाई चाहिँ अन्त्य गर्छु। Okay, thank you, thank you so much सम्पूर्ण नेपालीहरूलाई जसले हाम्रो नेपाललाई माया गर्नुहुन्छ, हाम्रो राष्ट्रलाई बचाउन चाहनुहुन्छ र हाम्रो दाजुभाइहरूलाई आफ्नो दाजुभाइ जस्तो सोच्नुहुन्छ, तिनीहरूलाई एकदम धेरै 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 धन्यवाद दिँदै यो भिडियो यहाँ अन्त्य गर्छु। Okay, thank you so much. Hello guys, नमस्ते and welcome back to my another vlog. I hope तपाईँहरू एकदम धेरै सन्चै हुनुहुन्छ होला र म पनि एकदम धेरै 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 सन्चै छु, तर अलिकति स्याड छु होइन। किन स्याड छ भन्दाखेरि तपाईँहरूले मेरो भिडियोको थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला कि अब आज हाम्रो नेपालमा के भइरहेको थियो भनेर होइन। अब धेरै कुरा नगरिकन सिधै भिडियोमा जाऊँ होइन, किनकि आज नेपालको लागि एकदमै ठुलो, एकदमै दर्दनाक दिन भनेर पनि हामीले लिन सकिन्छ, किनकि आज चाइनाको एउटा ठाउँमा हिउँ पहिरो गएर अनि पहिलेदेखिबाट एउटा थुनेर ताल बनेको ठाउँ रहेछ। त्यसमा चाहिँ अहिले फुटेर चाहिँ अनि
भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा, ज्यान धन आशावान, निराश छन् कुलका थुङ्गा। झोपडी नसिब नहुने खोपडी चाहिँ रुन्छ दानमा रोपनी छ डोको भरी हिरा मोती मुङ्गा, कानमा बुझो राखी जुठो माथि सुत्ने लेके सुन्छ उठ्ने वर्षमा एकचोटि लुट्ने हर समयमा ज्योति बिचरा एक्लो मानवता देवता 33 कोटी धिक्कार आफ्नो क्षमता रमिता जीवन बोकी ढोकी कोसी आफ्नो भाग्य जिन्दगी सघाउने हो कि गरिबीलाई दरिद्री अबला मैला बक्सी भन्ने तिम्रो धर्म मर्म कोट्याउने छुरा घोपी लत्याउने सानो सोची शक्ति पैसा भक्ति भोगी त्रिलोकका बेरोजगार व्यापार गर्नलाई जोगी परलोकका यी दलाल हलाल पशुको खोजी रोजी पाखण्डीको आस विश्वास गर्दिन ढोङ्गी सोची शास्ति भो नास्तिक तिम्रो समाजको रोगी।
तारहरू सबै ल पुरै तार छ ल। ठुलो छ। पुरै बढिरहेको छ त्यो माथिको दाइजोको पुरै खेत यहाँबाट घर छ। घर छ है।
ओके, अनि नेपालमा अहिले एकदमै दुःखको, एकदमै दुःखको, एकदमै दुःखको घटना घटिरहेछ होइन। रसुवादेखि आएको एउटा बाढीले होइन, भोटेकोशी नदीमा आएको बाढीले गर्दाखेरि हाम्रो नेपालको एकदमै धेरै अहिलेको सिचुएसनलाई एकदमै धेरै स्याड बनाइदिएको छ। र त्यसमा एकदम हाम्रो जुन अहिलेको नेपाल सरकारमा हुनुहुन्छ हाम्रो गृहमन्त्री अथवा प्रधानमन्त्री अथवा हाम्रो जुन ओभरअल नेपाल सरकारलाई नै हामीले एकदम धेरै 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 thank you भन्नुपर्छ होइन। किनकि उहाँहरूले जुन खालको कदम चाल्नुभएको छ, जुन खालको एउटा कदमहरू चालिसक्नु भएको छ पहिलेदेखि होइन, एकदमै सबै ठाउँमा सबै निकाय होइन, सरकारी निकायदेखि होइन गैर सरकारी निकायहरूसम्मलाई सबैलाई एकदम हाई अलर्टमा होइन, एकदमै सही जुन तरिकाले उहाँहरूले एउटा रेस्क्युको टिमहरू निर्माण गरेर रेस्क्युको टिमहरूलाई उहाँहरूले डिप्लोय गर्नुभएको छ, उहाँहरूलाई पनि एकदमै धेरै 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 thank you भन्नुपर्छ। र मेन भनेको जति पनि अहिलेसम्म जति पनि नेपालको हाम्रो सांस्कृतिक सम्पदा अथवा प्राकृतिक सम्पदा अथवा कुनै पनि के छ व्यक्तिको प्राइभेट सम्पदाहरू होइन, त्यो चिजहरूमा क्षति भएको छ, उहाँहरूलाई जो पनि एकदम धेरै हौसला उब्जाइ गर्नको लागि एकदम हामीले सबैजनाले एकदम प्रे गर्नुपर्ने हुन्छ होइन। किनकि यो एकदमै दुःखको घडी हो, हाम्रो देश नेपालको लागि एकदमै धेरै धेरै दुःखको घडी हो। र यस्तो दुःखको घडीमा हामी सबैजना मान्छेले साथ दिनुपर्ने हुन्छ होइन। भर्खरै म आज बिहानदेखि लगभग 9:30 बजीतिरबाट मैले ठ्याक्क त्यो न्युज थाहा पाएँ होइन। त्यहाँदेखि मैले कन्टिन्यू न्युज हेरेको हेरेको छु कि म अहिलेसम्म पनि अहिले भर्खरै मैले यो भिडियो बनाएँ, त्योभन्दा अगाडिसम्म पनि मैले के न्युजै हेरिरहेको थिएँ होइन। कि अब के भइरहेछ, कति के भयो होइन, कति के छ दुर्घटनाहरू भयो, कहाँ के भयो भन्दाखेरि चाहिँ यस्तो यस्तो भएछ कि होइन, कति मान्छेहरू होइन, कति भिडियोहरूमा कति मान्छेहरूले पुरा सिँगै त्यो मरेको भैँसीहरू होइन, मरेको के भन्छ बाख्राहरू, अनि त्यसपछि मान्छेहरू होइन, त्यो बगाएर लिएर आएको भिडियोहरू पनि उहाँहरूले रेकर्ड गरेर हाल्नु भएको छ सोसियल मिडियाबाट होइन। त्योहरू देख्दाखेरि एकदम धेरै एकदमै धेरै स्याड भएको छु कि। तर होइन, जस्तोसुकै सिचुएसनमा पनि होइन हामीले फेस गर्नुपर्ने हुन्छ र गर्नुपर्छ। र अझै पनि यस्तो सिचुएसन आयो भने अझै पनि फेस गर्नुपर्ने होला होइन। तर के हुन्छ भने हामीले
आज खोलाले बगेको मान्छे चाहिँ यही गाइस, मेलुङ गाउँपालिका रे। को के घिसिङ हो रे तपाईँ?
जमदार मेरो बाउ हलदार सुबेदार सबै।
ए।
खाते भन्छ।
ल ल, बाँचे, सफल भयो, राम्रो भयो।
कहाँ हुनुहुन्छ क्या?
ए ल ल ल ल।
त खाते त बन्द कुकुर भन्ने।
हामीले अहिलेसम्म कति सुनिसकेछ होइन, कति ठाउँको प्रहरी कार्यालयहरू नै बगायो, प्रहरी कर्मचारीहरू नै बेपत्ता हुनुभयो होइन, कति रेस्क्युमा जानुभएको टिमहरू नै गायब भइसक्नुभयो होइन। कति अहिले त धेरै तलतिर अहिले जस्तो चितवनतिर आइसक्दाखेरि त मान्छेहरू धेरै सतर्क भएर त्यस्तो जोखिमपूर्ण ठाउँहरूबाट बाहिर पनि आइसक्नु भएको छ। त्योभन्दा पनि माथि जो हाम्रो रसुवाको जो दुई तिन ठाउँमा तिन चारवटा ठाउँबाट हाम्रो 28 जना जस्तो हाम्रो प्रहरी कर्मचारीहरू एपिएफको होइन लगायत सशस्त्रको सम्पूर्ण मान्छेहरू पनि उहाँहरू हराउनु भएको छ। र अनि 50 जना भारतीय नागरिकहरू जो सायद धर्मावलम्बी हुनुहुन्थ्यो होला गोसाइकुण्डतिरको, उहाँहरू पनि बेपत्ता हुनुभएको छ। र यस्तै गरेर सयौँ मान्छेहरू अहिले पनि बेपत्ता हुनुहुन्छ। सयौँ मान्छेहरूको त घरबार विहीन भइसक्यो होइन, सयौँ मान्छेहरूको धन सम्पत्तिहरू सकिसक्यो होइन। यो सिचुएसनमा हामीले नेपालले होइन, हामी सबै नेपालीले अथवा कुनै पनि मान्छेले, जो मान्छेले पनि यो सिचुएसनहरूलाई सुन्छ, देख्छ अथवा नयाँ नजिकबाट हेरिरहेको हुन्छ, पक्कै पनि हामी सबै मिलेर होइन सानो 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 सहयोगहरू गर्नुपर्ने हुन्छ। र म पनि यसको लागि एकदमै धेरै धेरै अग्रसर हुनेछु होइन, किनकि यो दुःखद घडी आज रसुवाको ठाउँमा भइरहेको छ भने भोलि कुनै ठाउँमा हुनसक्छ होइन। यो हामी हाम्रो देशलाई बचाउनको लागि हामी सबैको एउटा एकदम मेजोरिटी कर्तव्य हो। त्यही कारणले चाहिँ हामीले जोगाउनुपर्छ र जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम धेरै धैर्य धारणा गर्नको लागि पनि म एकदम प्रे गर्छु कि भगवान्सँग मैले सधैँभरि प्रे गर्नेछु कि जति पनि मान्छेहरू पीडित हुनुहुन्छ आजसम्मको, उहाँहरूलाई पनि एकदम धेरै धेरै हौसला मिलोस् होइन। उहाँहरूलाई पनि अझै केही भएको छैन होइन। यदि तपाईँ आफू जिउँदो हुनुहुन्छ भने तपाईँको धन सम्पत्ति, घर होइन, सबै चिजहरू यदि तपाईँले गुमाएर पनि तपाईँ मात्र अगर जिउँदो हुनुहुन्छ भने त्यो नै तपाईँको सबैभन्दा धेरै र सबैभन्दा मूल्यवान वस्तु हो है। त्यो सोचेर चाहिँ तपाईँहरूले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। कहिले पनि नआत्तिनु होला, कुनै पनि सिचुएसनमा हरेस नखानु होला। हामी छौँ तपाईँहरूको लागि, हाम्रो सारा नेपाल 3 करोड जनताहरू तपाईँहरूको साथमा छ। हामीले चाहिँ पक्कै पनि सहयोग गर्नेछौँ।
हेलो दाइ, हामीले के भने अब गाडी जोगाउन सकेन। हाम्रो चितङ दोस्रो गाडी यहाँ परेछ हाम्रो।
हेलो, टिमुरे बजार लगै बाढी आएर पुरै खतम बनाए। यो टिमुरे बजार लगै बाढी आएर पुरै खतम बनाए।
हामी अहिले मुगलिनमा रहेका छौँ। हामी देख्न सक्छौँ यहाँ ज्यानको बाजी नै लगाएर यहाँ निकालेको छ। अहिले मुगलिन बजारमा तल खोलामा रहेको छौँ। हामी तल देख्न सक्छौँ कि ज्यानको जोखिममा रहेर सिलिन्डरहरू निकाल्ने, दाउराहरू निकाल्ने र अन्य सरसामान निकाल्ने देखिरहेका छौँ। त्यसैले प्रशासन कार्यालयलाई यो चाँडोभन्दा चाँडो रोक्नु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यसरी बढिरहेको छ, तर मान्छेहरू लोभ गरेर हामी देख्न सक्छौँ यहाँ लोभ गरेर ग्यास र दाउरा निकालिएको छ। हामी प्रशासनलाई आग्रह गर्न चाहन्छौँ यो चाँडोभन्दा चाँडो रोकियोस्, किनभने खोला अहिले फेरि बढ्दै आएको छ। हामी यहाँ देख्न सक्छौँ यसरी निकालिएको छ यो ग्यासको निम्ति। खोला यसरी बढ्दै आएको छ।
अब जे भए पनि होइन, नेपालमा यस्तो दुःखद घटना घटिसकेको छ होइन। धेरैजना मान्छेहरूलाई थाहा पनि भइसकेको छ होइन। धेरै कुराहरूको विवरण मसँग नभए पनि धेरै मान्छेहरूले हेरिसक्नु भएको छ र धेरै मान्छेहरूले थाहा भइसकेको छ होइन। र अहिले भनेको हामीले हाम्रो सिचुएसन भनेको कस्तो सिचुएसनमा छौँ हामी भने, हामी सारा नेपाली मान्छेले के गर्नुपर्छ, अब त्यो पीडितहरूलाई के गर्नुपर्छ, सहयोग गर्नुपर्छ। सहयोग भनेको यति धेरै ठुलो होइन, हामीले गर्न सक्दैन भन्ने खालको किसिमको सहयोग हुँदैन होइन। सायद अब केही समयमा अथवा केही घन्टामा अथवा केही दिनमा नेपाल सरकारले एउटा निर्णय गर्ला कि कोही पनि कुनै पनि मान्छेले, कुनै पनि अवस्थाको मान्छेले, कुनै पनि अवस्थाले, सामाजिक, भौतिक, आर्थिक कुनै पनि तरिकाले यदि सहयोग गर्न चाहन्छ भने र सहयोग गर्न सक्छ भने त्यो मान्छेलाई चाहिँ सहयोग गर्ने एउटा कुनै एउटा प्लेटफर्महरू पनि तयार गर्ला, होइन? त्यो गर्नु पनि पर्छ। यही भिडियो मार्फत म भन्न चाहन्छु नेपाल सरकारलाई कि एउटा कुनै पनि यस्तो खालको प्लेटफर्म बनाइदिनु, जहाँ चाहिँ सारा नेपालीले जति सक्छ, होइन, त्यो खालको एउटा सहयोग गरेर हामीले हाम्रो नेपाललाई चाहिँ र हाम्रो सारा नेपालीहरूको दाजुभाइहरूको आँखाको आँसुलाई चाहिँ हामीले कम गर्नुपर्ने हुन्छ। त्यो नै हो हाम्रो सबैभन्दा ठुलो कर्तव्य भनेको र त्यो नै सबैभन्दा ठुलो मानवीयता भनेको, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ यो भिडियो हेरेर कोही पनि मान्छेहरूले चाहनुहुन्छ भने एउटा त्यस्तो खालको प्लेटफर्म बनोस् कि हामी एकदम सानो सानो न्यून वर्गको मान्छेहरूले पनि हामीले बरु आफूले एक दिन अथवा दुई दिन नखाएर पनि त्यो पीडित मान्छेहरूलाई चाहिँ हामीले सहयोग गर्ने खालको एउटा प्लेटफर्म बनाइदिनु होला र हामी सहयोग गर्नको लागि तयार छौँ। हामी जुन ठाउँमा दुःख परिरहेको छ त्यो ठाउँबाट धेरै टाढा छौँ। हामीलाई त्यो ठाउँमा हामी अभाइलेबल भएर एउटा रेस्क्यु गर्न हामीले सम्भव भएन होला। तर पनि हामी त्यो ठाउँमा परेको पीडा हामीले भोगिरहेका छौँ र हामीलाई त्यो फिल भइरहेको छ अहिले, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ त्यो खालको एउटा प्लेटफर्म बनाइदिनु होला जसले चाहिँ सारा नेपालीलाई अलिकति के होस्, राहत फिल होस्, होइन? त्यो खालको एउटा वातावरण मिलाइदिनु हुनको लागि सबै निकायहरूलाई एउटा भिडियो, सबै मान्छे त्यो पीडित मान्छेलाई यो कुराहरू सुन्दाखेरि एकदम खुसी फिल होस् कि हामीले पनि अब हामी फेरि पहिलाकै जस्तो ठाउँमा पुग्नलाई हामीलाई सहयोग गर्दैछ कोही मान्छेहरूले भनेर त्यस्तो खालको एउटा फिल होस्, होइन? त्यो खालको एउटा वातावरण क्रिएट गरिदिनु होला। त्यही नै हो। एकदम धेरै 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 स्याड छु आज, होइन? यो न्युज सुनेर म एकदम आज दिनभरि एकदम धेरै धेरै यति धेरै स्याड भएँ। त्यही कारणले म दिनभरि म भिडियो बनाउँछु भनिरहेको थिएँ, तर मैले भिडियो बनाउन पनि सकिनँ कि, किनकि कसरी हेरोस् त्यो मान्छेहरूले, होइन? जसले पीडा परिरहेछ, जसले त्यो पीडा परिरहेछ, होइन, जसले त्यो चिजहरू भोगिरहेछ, होइन, त्यो मान्छेहरूले कसरी हेरोस्, होइन, यो सारा चिजहरू, होइन? सक्दैन नि त। हामी जो मान्छे हामी बाहिर छौँ, बाहिरी प्लेटफर्ममा बसिरहेछौँ, त्यो मान्छेहरूले चाहिँ यो भिडियो मार्फतै सहयोगहरू, होइन, साथ सपोर्ट, होइन, कुनै पनि तरिकाले गरिदियोस् भन्दै, होइन, म चाहिँ यो भिडियोलाई चाहिँ अन्त्य गर्छु। Okay, thank you so much. जो पनि मान्छेहरू मेरो भिडियोमा आइदिनु भयो र यो भिडियोलाई एकदम सबै पीडित मान्छेहरूसम्म पुर्याइदिनु भयो र म एकदम धेरै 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 thank you, thankful त त्यो बेलामा हुनेछु जब यो सबै भिडियो कहाँ पुगोस्, नेपाल सरकारको अथवा कुनै पनि एउटा सङ्गठन अथवा कुनै पनि एउटा प्लेटफर्म जसले सारा नेपालीलाई सहयोग गर्नको लागि एउटा प्लेटफर्म बनाइदियोस्, त्यो ठाउँसम्म हामी पुग्यौँ भने त्यो नै सबैभन्दा ठुलो हाम्रो लागि उपलब्धि हो भन्दै यो भिडियोलाई चाहिँ अन्त्य गर्छु। Okay, thank you, thank you so much सम्पूर्ण नेपालीहरूलाई जसले हाम्रो नेपाललाई माया गर्नुहुन्छ, हाम्रो राष्ट्रलाई बचाउन चाहनुहुन्छ र हाम्रो दाजुभाइहरूलाई आफ्नो दाजुभाइ जस्तो सोच्नुहुन्छ, तिनीहरूलाई एकदम धेरै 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 धन्यवाद दिँदै यो भिडियो यहाँ अन्त्य गर्छु। Okay, thank you so much.